हेलो गाइज, हामी चाहिँ आज माछा मार्न हिँडेको। मसँग शङ्कर सर हुनुहुन्छ। माल्टामा चाहिँ लास्ट पानी परिरह, अब पछिल्लो हप्तादेखि एकदम चिसो पनि बढिरह, हावा चलिरह एकदम होइन। अब देख्न सक्नुहुन्छ खुट्टाहरू कस्तो हल्लिरहेको। बट स्टिल हामी आज माछा मार्न जानु पर्ला भनेर ट्राई गर्नु पर्ला भन्ने सोचिरहेछौँ। हामीसँग त्यस्तो केही छैन, एउटा रड छ, अरू बाँकी हातबाट ट्राई गर्ने हो। र माछा मार्न जाने ठाउँ पनि धेरै टाढा छैन, लगभग 1 किलोमिटर जति टाढा होला, 1-1.5 किलोमिटर। हामी बसमा जाने हो। हेरौँ आज कतिको माछा पर्छ, म तपाईँलाई देखाउँछु है त। फाइनल्ली हामी समुद्रमा चाहिँ आइयो होइन, तर पानी परेर आएछ कि, तर केही छैन, पानी परे पनि हामी माछा चाहिँ मार्न ट्राई गर्छौँ है। अलि अगाडि हाम्रो माछा मार्ने ठाउँ हो, तर पानी पऱ्यो भएर हामी चाहिँ यता चाहिँ झऱ्यौँ। सानो सानो बच्चा माछा टन्नै रहेछ यहाँ है। आऊ, तर यो ठुलै छ छन् त, सानो माछा, यस्तो सानो सानो भुरा माछा त के है। अब यो चाहिँ मेरो फेभरेट स्पट हो फिसिङ गर्नको लागि होइन। यहाँ माथि चढ्न नि मिल्छ र यहाँ मजाले मार्नलाई ठाउँ पनि छ। तर आज पानी हल्लिएकोले माछा पर्ने चान्स कमै छ, बट स्टिल I try. यहाँ ढुङ्गाहरू पनि हालिदिएको छ अहिले, पहिला थिएन। यो चाहिँ माल्टामा सानो माछा पर्यो, अब बाँकी पनि पर्छ बिस्तारै। गाइज पर्यो है, एउटा त ठुलै माछा पर्यो ल, ठुलै छ यो चाहिँ, लगभग 100 ग्रामभन्दा ठुलो होला। Thank you. आओ मेरो बाबु, आलेले मेरो लालोलाई कसले खाले खाएको नि यार, ठिक्क मैले छिटो ताने sir. This is called fish. त मेरो फेस पनि गाइज। ए I I I, यो त मेरो गर्दैन के।
झर्ला क्या फेरि।
गाइज फाइनल्ली माछा चाहिँ मारियो होइन, तर लास्ट हावा चलेको भएर माछा झोलामा छ है। मैले घरमा गएर देखाउँछु। परेछ 2 किलो जति माछा। अनि यो चाहिँ बिर्जाबुजा भन्ने ठाउँ हो है। अनि हामी चाहिँ यहाँ मामाहरूमा आइए, सरी सोल्टीहरूमा आइएको थियो, माछा मारियो। रमाइलो माछा मार्नु हुँदा नि fishing is not just for fish के होइन, यसको लागि एउटा मान्छेको हुन्छ नि होइन, टाइम पास गर्नको लागि। अथवा एक ठाउँ सुनेको थिएँ कि fishing is not just for the fish, यसले चाहिँ हाम्रो लाइफलाई धेरै लेसनहरू दिन्छ, मान्छेलाई शान्त बस्न सिकाउँछ, धैर्य गर्न सिकाउँछ भन्ने पनि सुनेको थिएँ। I think that's true होइन। माछा त अब किनेर नै खान पाइन्छ। अब जे होस् रमाइलो भयो। हल्का चिसो चाहिँ लास्टै छ, मलाई खोकी लागिरहेको र मेरो साउन्ड पनि अलिकति राम्रो छैन। यही चाहिँ हो, यही हो बिर्जाबुजा माल्टा भनेको। तपाईँहरू कोही माल्टा आउन चाहनुहुन्छ केही छ भने होइन, माल्टा भनेको यस्तै छ हेर्नु, त्यस्तो राम्रो बेपत्तै राम्रो त होइन, बट ठिक छ, सिस्टम राम्रो छ। मेरो चाहिँ 3 वर्ष भइसक्यो माल्टा आएको, फोर्थ इयर रनिङ हो। यस्तै छ। मारेको माछा अघि यही हो, तर अलिक फोहोर भएको छ होइन। माछा ठुल्ठुला पनि छ, यो त यो लामो खालको माछा पनि छ। यतापट्टि चाहिँ यो माछा चाहिँ लास्ट हगिहाल्दो रहेछ कि यसले। यो सानो सानो माछा चाहिँ सुरु सुरुमा परेको थियो, यो चाहिँ बात यो थाप्नु भनेर पारेको, तर माछा चाहिँ ब्रेडमै पऱ्यो।